सहन नसकिने दर्द छ यार, आम्मामा।
मोजा खेरेर हेरेको त त्यो औँला नै सब झुन्डिसकेको थियो, साइडको छालाले मात्र धानेको थियो अनि हड्डी पनि बाहिरै देखेको थियो। यो मेरो खुट्टाको अवस्था भन्ने हो भने चाहिँ मेरो खुट्टाको अवस्था चाहिँ अब आज अपरेसन एक्सपिरियन्स पनि एकदम ब्याड के, एकदम ब्याड। सो हेलो एन्ड नमस्ते सबैलाई, अर्को भिडियोमा फेरि स्वागत गर्दछु। मेरो भिडियोमा त्यही पछि नै भिडियो गरिरहेको छु। अनि आजको भिडियो चाहिँ तपाईँहरूले थम्बनेल टाइटल देखेर थाहा पाइसक्नुभयो होला, दुःखद कहानी लिएर आएको छु मेरो आफ्नै पर्सनल। म त्यो बेलामा यस्तो भएको थिएँ भनेर एउटा सम्झना स्वरूप एउटा भिडियो बनाउन लागिरहेको छु। हेर्दाखेरि सानो घाउ छ तर ठुलो ठुलो दुःख दियो। अब मेन कुरा चाहिँ नि मेरो एक्सिडेन्ट कसरी भएको थियो भन्नेमा हो। एक्सिडेन्ट चाहिँ त्यस्तो ए सोच्नुभयो होला, यस्तो ए ऊ रफ चलाउँछ बाइक यहाँ ऊ यताउति अब त्यस्तै छ के अरे भन्ने पनि त्यस्तो सोच्नु होला। त्यस्तो सोच्न पर्दैन, किन भाग्यले भनौँ कि के भनौँ होइन, भाग्यले नै त्यस्तै अब पुऱ्याएको हो भनौँ न। जुन मान्छेको भाग्यमा जे लेखेको छ त्यही हुन्छ भन्छन्, हो रहेछ जस्तो लाग्छ घरिघरि। फेरि जेठको 24 गते चाहिँ नि साँझ हाम्रो सानो प्रोग्राम थियो यहाँ तलतिरपट्टि, हाम्रो नाइटमा थियो कार्यक्रम। नाइटमा यताउति गरियो अनि लगभग 10-11 बजीसम्म त हाम्रो कार्यक्रम थियो। 10, 11, 12 बजीतिर त खाना खानै पऱ्यो, खानासाना खाइयो। 25 गते लाग्यो 12 बजेपछि त ठ्याक्क वहाँबाट 12:06 बजे हामी वहाँबाट हिँडेको थियौँ। अनि 12:06 बजे हिँड्दाखेरि आइयो, राम्रै आइयो। अनि आइयो, सबैलाई छोडछाड यताउति घर घर पनि छोडियो होइन, सबै आफ्नो घर पनि गए, म पनि मेरो घर आइरहेको थिएँ। भन्दाखेरि मेरो चाहिँ माथि फेरि अहिले ढलानको काम भइरहेको थियो, अनि सामानहरू पनि पटेर सटेर हुन्छ नि, फट्टाहरू सबै राखिरहेको थियो अगाडिपट्टि। मनैदेखि नै पहिल्यैदेखि नै के हुन्छ कि हुन्छ कि टाइपको जस्तो त भइरहेको थियो कि, तर ठिकै भयो। त्यत्तिकै सानो यसलाई भनौँ सानै भनौँ न, त्योभन्दा ठुलो दुर्घटना हुन पाएन। घर अब काटियो भनौँ, काटिए अब यसैमा गए पनि अब केही होसियार चाहिँ हुन सकिन्छ नि त। अनि त्यही हो, आइरहेको थिएँ, घरबाट आएको थिएँ, उताबाट सबैलाई छोडेर घर आइरहेको थिएँ। अनि घर अगाडि ठ्याक्क पटेरा थियो, अनि साइडमा फेरि हाम्रो आफ्नै छिमेकीको एउटा वाल छ क्या, त्यो वालमा त्यसले अडेस लगाएर बसिरहेको रहेछ, मतलब त्यसको सपोर्ट भइरहेको रहेछ कि त्यो। अनि सर म बाइक लिएर आउँदाखेरि नि त्यो फट्टाको चुच्चोमा चाहिँ घ्वाच्च मेरो औँला मार्थे, एउटा औँला मार्थे, जुन यो बुढी औँलाको यतापट्टि हुन्छ खुट्टाको यो बिचको औँला, त्यो औँला मात्रै ख्याच्चै पर्यो। पहिला सुरु त अब त्यतिखेर हुन लेखेको भनौँ न, त्यतिखेर अरू बेला सधैँ जुत्ता सुत्ता लगाएर जाने मान्छे होइन, अब त्यतिखेर केही नि के एउटा मोजा लगाएको थिएँ अनि चप्पल लगाएर त्यत्तिकै गएको थिएँ कि। अनि मोजा लगाएर त्यत्तिकै गएको हुनै लेखेको, अब जुत्ताले लगाएको भयो भने त केही सपोर्ट हुन्थ्यो होला नि त, थोरै काट्थ्यो होला, काटेको मात्रै भएको भए अहिलेसम्म निको भइसक्थ्यो होला। ट्याक्क पर्दाखेरि एकछिन त लगभग थाहै नै पाएन भनौँ न। अब एकैचोटि ठुलो चोट लाग्दा कसलाई थाहा हुन्छ र होइन, एक्सिडेन्ट हुँदा पनि त्यस्तै हो। यसरी म हेरेको अनि हेरेको खुन चुहे जस्तो माने, अनि खुन चुहे जस्तो माने। मलाई त सुरुमा के थोरै काट्यो होला नि त, ल ठिक छ भन्ने भयो त दिमागले त्यतिसम्म भ्याइभ्याएको थियो, त्यति ठुलो चोट नै मेरो देखिसकेको थिएन। अनि बाइक झरेँ, बाइक झरेर स्ट्यान्ड लगाएँ, मोजा खेरेर हेरेको त त्यो औँला नै सब झुन्डिसकेको थियो, औँला नै बिचैबाट काटेर झुन्डिसकेको थियो, तलतिरको यताको साइडको छालाले मात्र धानेको थियो अनि हड्डी पनि बाहिरै देखेको थियो। यो माथि भिडियोमा देख्न सक्नुहुन्छ, फोटो पनि राखिदिन्छु म न, दाई हुनुहुन्छ यहाँको। अनि फोन गरेँ मैले, ठ्याक्क फोन गरेको, दाइ यस्तो यस्तो भयो ल छिटो आउनु भनेको, धन्न फोन उठाएर छिटो छिटो आएर अनि हाम्रो काका भन्ने जुन काका हुनुहुन्छ, जुन काकाको कार मगाएर अनि ठ्याक्क यहाँबाट 12:26मा हामी देवदह मेडिकल कलेजमा भर्ना भयौँ। 12:26:30मा चाहिँ हामी उहाँ देवदह हस्पिटल पुगिसकेको थियौँ। यहाँबाट जाँदाखेरि त एकदम पेन भइरहेको थियो, अनि त्यहाँ जाँदाखेरि पनि त अब निको हुन्छ होला नि त भन्ने भयो। अपरेसन थियो, अपरेसन एक्सपिरियन्स पनि एकदम ब्याड के, एकदम ब्याड। जुन 25को रात थियो, त्यो 25को रात मैले कसरी काटेँ, यति दुःखले काटेँ।
सहन नसकिने दर्द छ यार, आम्मामा। जिन्दगीमा यस्तो कसैलाई नहोस् यार। आमामा यस्तो दुखिरह नि।
त्यो मलाई मात्रै थाहा कति दुखाइ भयो, कति। पहिला सुरु डोज 4-4 घन्टामा कि 6-6 घन्टामा लाउनु पर्दो रहेछ त्यो नदुख्ने सुई चाहिँ। त्यो नदुख्ने सुईले चाहिँ मलाई भेटेकै छैन कि, दुखिरहेको छ, एकदम पेन भइरहेको छ। त्यतिखेर सफा मात्रै गरेर छोडिदियो। त्यतिखेर रातारात अपरेसन भएको भए त केही हुन्थ्यो होला होइन। त्यही त हो, नेपालमा त्यस्तै त हो। अब त्यही भएर अर्को दिन चाहिँ मेरो 25 गते चाहिँ 11-12 बजीतिर अपरेसन भयो बल्ल। चोट चाहिँ एकदम मेरो गम्भीर नै थियो। मेरो चोट कस्तो भन्दा नि नसा पनि काटिएको, हड्डी पनि सर्केको थियो। अनि एक्सरे सेक्सरे सब गरियो, यताउति रिपोर्ट हेर्दाखेरि अब जे जति सक्दो बचाऊँ नै भनेर हामीले अब रड सड पनि हालेर रड सड हालियो अनि टाकासाका नि लगाइयो। अब हेरौँ, को भोगाइ भनेको एकदमै डेन्जर नै एकदमै लागेको थियो। जस्तो कि यताउति फ्याटफुट दौडिरहेको बानी, त्यो जब एउटा औँलाले गर्दाखेरि यति पेन हुने, अब टोइलेट सोइलेट जाँदाखेरि हुलचेयरमै बस्न नमिल्ने, अब कपडाहरू चेन्ज गर्दा पनि त्यो त छुट्टै छ, त्यो मेरो प्रब्लम त छुट्टै छ गाइज। अब त्यो त छोडिदिउँ न। मेरो खुट्टाको अवस्था भन्ने हो भने चाहिँ मेरो खुट्टाको अवस्था चाहिँ अब आज चाहिँ लगभग 20-21 दिन भइसक्यो गाइज। 21 दिन भनेको लगभग सानो होइन नि त, 21 दिन भनेको लगभग एक महिनाको हाराहारी भइसक्यो। अनि अहिलेसम्म चाहिँ मेरो खुट्टा चाहिँ कस्तो छ भन्दाखेरि एकदम निलो भइसकेको छ, आधी माथिबाट निलो भइसकेको छ। त्यही हो, इन्फेक्सन छैन, अब यताउति सुजनहरू छैन, सुजन अब सुन्नेकोहरू त्यस्तो छैन, अनि पानी सानी त्यस्तो आएको छैन भन्नुभएको छ, आएको छैन पनि। अनि निलो भइरहेको छ। अनि अस्ति चाहिँ म लगभग 9 गते, यो असारको 9 गते चाहिँ म फेरि चेकअप गराउनको लागि गएको थिएँ। अनि त्यतिखेर चाहिँ सुईले हानेर सुई जताततैबाट छेडिदिनु भयो, ठडस ठडस वारको पार निकालिदिनु भयो। वारको पार निकालेपछि कहाँसम्म रगत आहा भन्ने कुरा गर्नुभयो। अनि जुन हुन्छ नि अनुभव, त्यो अनुभव पनि कहाँसम्म दुखिरहेको छ भाइ यताउति भन्नुभएको थियो डक्टरले। अनि यहाँसम्म दुख्यो भने अब त्यसरी घोचिदिनु भयो, घोचेपछि कहाँसम्म खुन आहा भन्नुभयो। मैले देखेन, अब म सुतिरहेको हुन्छु नि त, यसरी सुत्दाखेरि त उठेर घाउ हेर्ने कुरा भएन। अनि अझै 2 हप्ता जति हेर्नुपर्छ भाइ भन्ने कुरा गर्नुभयो। त्यही हो, आज 2 हप्ता लगभग पुनः पुनः लाग्यो। अब ला फेरि एकचोटि जानुपर्ने छ। अनि अहिले चाहिँ मेन भनेको अहिले चाहिँ मेरो घाउ प्रब्लम भनेको त्यही नै भयो कि गाइज। अब कि च्याट्टै काटेको भए हाई सन्चै हुन्थ्यो, कि अलिकति चोट मात्रै लगाएको भए ठिक हुन्थ्यो। नसा पनि चुँड्यो, हड्डी पनि चुँड्यो, त्यही भएर यत्रो टाइम लाग्यो। उस्तै परे डक्टरले भन्नुभएको छ अब राम्रै भए पनि अनि अनुभव थाहा पाउनलाई, अब छोको थाहा पाउनलाई र औँला बाँचेको छ कि नै भित्रबाट पलाएको जस्तै हुनु, भित्रबाट पलाउँदै आएको नि हुनसक्छ, त्यो थाहा हुन चाहिँ नि अझै पनि 2 महिना लाग्छ, 3 महिना त तिम्रो राम्रोसँग रिपेयर हुनै लाग्छ, त्यसपछि त 3 महिनादेखि 6 महिनासम्मै नै लाग्न सक्छ भन्नुभएको छ। अब यही एउटा खुट्टाले गर्दाखेरि हेर्नु न गाइज, अब यस्तै अब यताउति गरौँला यताउति सब होला यताउति गरौँला भन्ने बेलैमा झन् यस्तो भइदिन्छ, खै घर लागेको कि के भनौँ खै। अब त्यही माथि मेन्टल्ली र फिजिकल नै एकदम एकदम विक भयो जस्तो लागेको छ मलाई, म आफैलाई फिल गरिरहेको छु। अब दिमागले पनि ए टाइपको इरिटेट लाग्ने जस्तो जस्तो भइसकेको छ। अनि मलाई यस्तो भइरहेको छ। अब यति नै एउटा औँलाले गर्दाखेरि चाहिँ मलाई यति दुःख भइरहेको छ होइन, जुन अब शरीरै चल्दैन, जुन हातखुट्टा नै छैन, त्यस्तो अपाङ्ग मान्छेहरूलाई चाहिँ के भयो टाइपको जस्तो सोच्छु कि अहिले म। अनि हुन त मेरो योभन्दा पहिला पनि एक्सिडेन्ट भइसकेको थियो, यता पनि चोट लगाएर मैले 12वटा टाका हानेको छु। पहिले 9 क्लासमा त अब माथि हाम्रो गाउँबाट तल पढ्न जान पर्थ्यो, जङ्गलको बाटो गोरेटो बाटोमा हिँड्दाखेरि त्यतिखेर ढ्याक्क पल्टेर अनि मेरो चाहिँ फक्कै काटेको। त्यतिखेर अनि मेरो दाई अनि समीर अनि विकल्पहरूले त्यतिखेर गाउँकै साथीहरूले त्यसरी बोकेर चाहिँ लिएर गएको 9 कि 10 क्लासमा पढ्दाखेरि। पीडा पनि छुट्टै छ त्यताखेर। अब कहानी लामो छ, धेरै सुनाउन यो यस्तै हो कि मलाई अब कतिले भन्नुहुन्छ होइन दुःख ए पोखेर केही हुँदैन यहाँ हो त्यस्तो टाइपको। मलाई चाहिँ आफूलाई त्यस्तो बानी लगाइसक्यो कि अब मलाई चाहिँ एउटा कुराले भयो भने चाहिँ त्यो मैले भिडियो गराएर बस्नै सक्दैन कि गाइस। भन्ने हो माफीलाई माफीलाई कामना गर्ने हो, बेला बेला ड्रेसिङ पनि गरिरहेको छ के अरे। अनि त्यही हो, अब हेर्दै जाऊँ। आज चाहिँ लगभग 20-21 होला, 20-21 भनेपछि लगभग अझै हेर्नु बाँकी नै छ। अब असारको भरि त बर्खाको भरि झन् त्यस्तै भयो के अरे, राम्रो होस् भन्ने चाहिँ कामना गर्ने हो के अरे आफैले। अनि बाइक पनि थन्किरहेको छ त्यसै, स्टार्ट पनि खासै भएको छैन, त्यो नचलाएर कि धेरै नचलाएर लगभग मैले अहिलेसम्म नि स्टार्ट पनि गरेको छैन, एकचोटि मात्रै गरेँ होला।
20 दिनमा एकचोटि स्टार्ट भयो, अब त्यही पनि अनि त्यसलाई पनि हेर्नुपर्ने छ। अनि त्यही हो, अब आजको भिडियो चाहिँ यतै के कसो हुन्छ यतै इन्ड गर्न चाहन्छु के अरे। होप तपाईँहरूलाई राम्रो लाग्यो होला भिडियो भन्दै आजको भिडियो चाहिँ यतै इन्ड गर्न चाहन्छु। हस्, नमस्ते, जय नेपाल गाइस।